4 वर्ष अघि फिल्म क्षेत्र छोडेको घोषणा गर्दै विवाह गरेकी कबड्डीकी मैया फेरि नेपाली सिने क्षेत्रमा कमब्याक गर्नको लागि अमेरिकाबाट नेपाल आई। कबड्डी फिल्ममा दयाहाङ राईसँग जोडी बनेर निकै मन पराइएकी अभिनेत्री रिश्मा गुरुङ फेरि नेपाली सिने क्षेत्रमा फर्किने भएकी छिन्। विवाह गरेर अमेरिका बसाइ सरेकी रिश्मा गुरुङ हालै नेपाल फर्केर अभिनेता दयाहाङ राई र सौगात मल्लको फिल्म मार्फत अभिनयमा कमब्याक गर्न लागेकी हुन्।
यही मुभीको लागि भनेर 5.5 महिना अगाडि आएको थिएँ, तर केही कारणवश हाम्रो मुभी हुन सकेन नि त है। अनि त्यो कारणले म फेरि ब्याक जानु पर्ने कारण थियो, अनि गएर 10 दिन बसेर आएको।
कोरोना महामारी सुरु हुनुभन्दा महिना दिन अघि मात्रै विवाह गरेर रिश्माले फिल्म क्षेत्रबाट सन्यास लिएको घोषणा गरेकी थिइन्। विवाह पनि मिडिया क्षेत्रका कसैलाई खबर नगरी सम्पन्न गरिएको थियो। आफ्नो नामले भन्दा पनि फिल्म कबड्डीकी पात्र मैयाको नामले बढी चिनिने रिश्माले फिल्म रिमैबाट नेपाली सिने क्षेत्रमा फर्कने तयारी गरेकी हुन्। त्यसको लागि यही असोज 13 गते आइतबार उनी अमेरिकाबाट नेपाल फर्केकी हुन्। कबड्डी फिल्ममा खुबै रुचाइएकी अभिनेत्री रिश्मा कबड्डीको दोस्रो पार्ट हुँदै पछिल्लो पटक कबड्डी 3 मा पनि देखिएकी थिइन्। उनी फिल्मको चौथो पार्टमा देखिएपछि त्यसपछि भने अभिनय छोडेकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले फिल्मको रोल र उनको कमब्याकको बारेमा चर्चा गरेकी थिइन्।
मैले 2 वर्ष अगाडि अर्को एउटा मुभी गरेको थिएँ, जो चाहिँ अहिलेसम्म आउट भएको छैन। त्यही कारणले हजुरहरूलाई ग्याप लागेको हो। मैले चाहिँ दार्जिलिङको टिमसँग एउटा क्रस रोड मुभी गरेको थिएँ, त्यो चाहिँ रिलिज हुन बाँकी छ।
फिल्मको कथा मन परेको हुनाले रिमैबाट अभिनय क्षेत्रमा फर्किन तयार भएको बताउँदै उनले फिल्मको मुख्य भूमिकामा दयाहाङ राई र सौगात मल्ल पनि भएको हुनाले अरू उत्साहित भएको बताएकी थिइन्। त्यस्तै सो फिल्म गुरुङ संस्कार र संस्कृतिमा आधारित भएको हुनाले पनि उनलाई सो फिल्म गर्न मन लागेको उनले बताएकी छिन्। दयाहाङ राई र सौगात मल्लसँग यसअघि कबड्डी श्रृङ्खलाका फिल्महरूमा अभिनय गरिसकेकी रिश्मा गुरुङले गुरुङ भाषाका चलचित्रहरूमा पनि अभिनय गरेकी छिन्। खिलबहादुर गुरुङको निर्देशनमा निर्माण हुने फिल्मलाई वीरबहादुर घरेले निर्माण गर्दैछन् भने यही असोज 28 गतेबाट गोर्खाको सिरान चोकबाट सो फिल्मको छायाङ्कन हुने बताइएको छ। सो फिल्ममा रिश्माको साथमा दयाहाङ राई, सौगात मल्लको साथसाथै कविता आले र माओत्से गुरुङको पनि मुख्य भूमिका हुने बताइएको छ। यसअघि जारी र मनसरा फिल्महरू निर्देशन गरेका उपेन्द्र सुब्बाले लेखेको कथामा बन्ने रिमै फिल्मलाई घटस्थापनाको दिनमा औपचारिक रूपमा शुभ मुहूर्त गर्ने पनि बताइएको छ।
मिलेसम्म हामी घटस्थापनामा चाहिँ शुभ मुहुर्त गर्ने भन्ने तयारीमा छौँ। अब कस्तो हुन्छ, अब एक दुई दिनमा थाहा हुन्छ।
4.5 वर्ष अघि रिश्माको विवाहको बारेमा मैले एक भिडियो रिपोर्ट बनाएको थिएँ। अब चर्चा गरौँ अभिनेत्री रिश्मा गुरुङको फिल्म करियरको बारेमा। विवाहको केही समय अघि उनले आफूभित्र फिल्ममा हिरोइन हुने भूत उत्रिसकेको छ भन्दै अन्तर्वार्ता दिएकी थिइन्। उनले पोखरा स्थित पृथ्वीनारायण क्याम्पसबाट स्नातकोत्तरको पढाइ पनि सकिसकेकी छिन्। त्यसैले उनी कुनै जागिर गर्ने सोचमा रहेको बताएकी थिइन्। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डीबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी रिश्मा गुरुङलाई रिश्मा भन्दा पनि मैयाको नामबाट धेरैले चिन्दछन्। मैयाकै रूपमा कबड्डीको 2 सिरिजमा प्रमुख भूमिकामा प्रस्तुत भएकी थिइन् रिश्मा गुरुङ। अनि कबड्डीको तेस्रो सिरिजमा भने रिश्माको सट्टा उनको ठाउँमा अभिनेत्री उपासना सिंह ठकुरीलाई सोल्टिनीको भूमिकामा प्रस्तुत गरिएको थियो। कबड्डीपछि रिश्माले झुम्की नाम गरेको एक फिल्ममा अभिनय गरेकी थिइन्। त्यसमा उनी एक सोझी थरुनी युवतीको भूमिकामा देखिएकी थिइन्। त्यसको साथै उनले केही गुरुङ भाषाका फिल्महरूमा पनि अभिनय गरेकी छिन्। दर्शकहरूले मन पराएकी मैया अर्थात् रिश्माले अब भने फिल्म नगर्ने निर्णयमा पुग्नुका कारणबारे केही समय अघि अन्तर्वार्तामा भनेकी थिइन्, फिल्म क्षेत्र सोचे जस्तो रहेनछ। पहिला हामी स्थापित हुन सङ्घर्ष गर्छौँ, तर एउटा स्थानमा पुगेपछि उनीहरू हाम्रो कलाको दुरुपयोग गर्छन्। त्यसरी नै कम्प्रोमाइज गरेर बसिरहनुभन्दा फिल्म नै नगर्नु उत्तम लाग्यो। तर त्यही अन्तर्वार्ताको लिङ्क सेयर गर्दै रिश्माले थपेकी छिन्, गुरुङ फिल्ममा उनले काम गरिरहने छिन् र अरू फिल्ममा उनका माग अनुसारका सम्झौता गर्न पाएमा फेरि पनि काम गर्ने सम्भावना भने रहेको उनले थपेकी छिन्।
अब म पोखरामा जन्मेको, हुर्केको, तर मेरो गाउँ चाहिँ स्याङ्जा समरिस हो। पढ्दैछु, टाइम पाएको बेलामा फिल्महरू राम्रो अफर आएको खण्डमा खेलिरहेको छु। त्यही।
अब छोटा चर्चा गरौँ कसरी उनले फिल्म खेल्न सुरु गरिन् त।
रिश्माले एक अनलाइनको लागि मोडलिङ फोटोसुट गरेकी रहेछिन्। लभली पोखरा नाम गरेको एक वेबसाइटका ओम गुरुङले उनका फोटो खिचेका रहेछन्। तिनै वेबसाइटमा प्रकाशित भएका फोटो देखेर कबड्डी फिल्मका अभिनेता दया हाङराईले कबड्डी फिल्मको लागि उनलाई सबैभन्दा सुहाउने भन्ने सोचेका रहेछन्। सुरुमा त रिश्माले सो अफर अस्वीकार गरेकी रहेछिन्।
म यहाँ खोजिरहेको थियौँ अनि पोखरा टार्गेट गरेर हामीले खोज्यौँ। पोखरा टार्गेट गर्दाखेरि चाहिँ एउटा त्यो वेबसाइटको नाम बिर्सेँ, त्यहाँ एउटा फोटो देखेँ, मैले नै देखेँ। अनि त्यो देखिसकेपछि रिश्मा गुरुङलाई हामीले सोच्यौँ, किनभने पोखरा चाहिँ थकाली आर्टिस्टहरू, थकाली एक्ट्रेसहरू चाहिँ देखिनौँ क्या हामीले। अनि गुरुङसँग चाहिँ अलिअलि मिल्ने, तर नाक नछेडेको हुनुपर्ने भन्ने जस्तो थियो, तर नाक त छेडिगएको थियो। टार्गेट चाहिँ नि रिश्मै थियो फोटो हेरेको अनुसारले, तर अन्तिममा आएछन्। अनि भिडियो सिडियो खिचेर अनि स्वामीले खिचेर ल्याएछ। अनि मलाई उहाँबाट फोन गरेको थियो, ल भेटियो म यहाँ, ऊ आएको थियो, अन्तिममा आएको थियो, तर सबैभन्दा राम्रो काम उसैले गर्यो।
त्यसबीचमा उनले 3वटा गुरुङ फिल्ममा अभिनय पनि गरिन्। कबड्डी फिल्म एक वर्षसम्म बनेन, तर फेरि एक वर्षपछि कबड्डी टिमले उनलाई अडिसन गर्न भनेर बोलाएको थियो। रिश्मालाई माओत्से गुरुङले फोन गरेका थिए, क्यारेक्टर एकदम राम्रो छ, एकचोटि अडिसन दिन आइदैन त भान्जी भनेर। उनी साथीहरूसँग बजार जान भनेर रेडी भएर बसेकी रहेछिन्। म सायद यत्तिकै बसिरहेको भए जाँदिन थियो होला, बजार जानलाई रेडी भएकै कारणले फिल्म खेल्नै पर्छ भने के छ र, रेडी पनि छु, अडिसन दिँदैमा के भयो त, एक्ज्याक्टली त्यही सोच बनाएर म अडिसन दिन गएको थिएँ भनेर उनी बताउँछिन्। त्यो दिन फिल्म टोलीको पोखरा बसाइ नै अन्तिम दिन रहेछ। अडिसनको एक हप्तापछि उनलाई छानिएको खबर आयो। काठमाडौँमा हुने वर्कसपको लागि आउनु भनेर पनि निम्ता आयो। उनले काठमाडौँ जानुपर्ने हो भने त खेल्दिन भनेर बसिरहेकी थिइन्, तर पछि उनकी आमाले जानुपर्छ भनेर आफैले लिएर काठमाडौँ गएकी थिइन्। यसरी उनको सो फिल्म खेल्ने निर्णय सही भयो, फिल्म सफल भयो र एक राम्री अभिनेत्रीको रूपमा मानिसहरूले उनलाई चिन्न थाले।
कबड्डी फिल्म त मलाई गुरुङ फिल्म नखेल्दै फर्स्ट सुरु आएको अफर भनेको कबड्डी हो कि। अनि मैले कबड्डीमा रिजेक्ट भनेर म टाढा टाढा जान सक्दैन, त्यस्तो अनुभव पनि थिएन नि त। अनि रिजेक्ट भनेकै हुन्न भनेको थिएँ। त्यसपछि बिस्तारै बिस्तारै फिल्म खेल्दै जाँदा फेरि अफर आयो कि त्यही कबड्डीकै। अनि खेल्दाखेरि म फेरि अफर आउँदा म नगर्ने भन्थेँ कि। अनि आमाले के भन्नुभयो भने यति राम्रो अफर आएको छ त हिरोनी बन्छु भन्ने त्यो इच्छा भए कबड्डीमा किन खेल्दैनस् त जा भनेर। अनि आफ्नै आमासँग वर्कसपको लागि कि म एक्लै गाह्रो हुन्छ भनेर आमा पनि जानुभयो। बाबाले नि एकदम सपोर्ट गर्नुहुन्छ। हाम्रो बाबाले त अब म कुमार गुरुङ भनेर कसले चिन्छ, मेरो छरछिमेक मेरो इष्टमित्रले चिन्ला, तर मेरो छोरी रिश्मा गुरुङ भनेर साह्रै चिन्छन्, त्यस्तो भन्नुभयो कि।
विवाह लगत्तै नेपाली सिने क्षेत्रबाट बिदा भएको घोषणा गरेकी रिश्मा फेरि नेपाली सिने क्षेत्रमा फर्किन लागेको बारेमा तपाईँ के भन्नुहुन्छ? के रिश्माले यसअघिको जादुलाई निरन्तरता दिन सक्छिन् होला त? तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।
हाम्रो गुरुङ संस्कृतिमा आधारित मुभी बन्दैछ है भनेर चाहिँ मलाई आयो खबर, अनि मलाई अफर आयो। अनि मैले why not, मैले किन नगर्ने भन्ने कारणले चाहिँ मैले यो मुभी चुज गरेको, रोजेको।